ल, आज चाहिँ हामी कक्षा 8 क्लासको रसायन विज्ञानको पहिलो पाठ परमाणविक रचना। त्यसमा चाहिँ सबभन्दा पहिला हामी रसायन विज्ञान भनेको के हो, यसको परिभाषा थाहा हुनु पर्यो। जुनसुकै काम गर्दाखेरि काम के हो, त्यो कामको बारेमा यदि हामीलाई जानकारी छैन, इन्ट्रेस्ट छैन, अनि हामी त्यो कामै गर्दैनौँ। त्यसकारण सबभन्दा पहिला केमिस्ट्री के हो, रसायन विज्ञान के हो, त्यसको परिभाषा लेखिहालौँ। कक्षा 8, विषय विज्ञान अनि पाठ चाहिँ परमाणविक रचना। अघिल्लो क्लासमा गएर यसलाई नै हामी चाहिँ एटमिक स्ट्रक्चर भनेर एउटा पाठ नै आउँछ। अहिले पनि 8 क्लासमा परमाणविक रचना भनेको एउटा पाठ भयो। यो 11 क्लासमा जाँदाखेरि आइएससीमा 11 क्लासमा गयो भने एटोमिक स्ट्रक्चर भनेर एउटा त्यहाँ पनि एउटा पाठ आउँछ। सबभन्दा पहिला what is chemistry, नेपालीमा यसलाई हामी लेख्छौँ रसायन विज्ञान भनेको के हो? यसको answer chemistry is the branch of science which deals about the chemical and chemical composition of the substance. Chemistry एउटा चाहिँ विज्ञानको शाखा हो, जस अन्तर्गत हामी केमिकल र केमिकल कम्पोजिसन भन्नुको अर्थ कुन वस्तु कुन कुन तत्त्वहरू मिलेर बनेको छ त्यसको बारेमा हामी वर्णन गर्नेछौँ। यसलाई चाहिँ नेपालीमा पनि लेख्दाखेरि रसायन विज्ञान एउटा विज्ञानको शाखा हो जस अन्तर्गत पदार्थको बनावट बारे अध्ययन गरिन्छ। कुन पदार्थ कुन कुन तत्त्वहरू मिलेर बनेको हुन्छ त्यसको बारेमा चाहिँ हामी रसायन विज्ञानमा अध्ययन गर्छौँ।
सबभन्दा पहिला चाहिँ परमाणविक रचना, एटोमिक स्ट्रक्चर पढ्दाखेरि तत्त्वबाट आउनु पर्यो। तत्त्व भनेको के हो? र कक्षा 8मा कम्तीमा 20 वटा र अलिकति बढी चाहिन्छ भने 30 वटा, 30 वटा तत्त्वहरूको नाउँ जसरी भए पनि कण्ठ गर्नै पर्छ। जस्तै कसैले सोद्धाखेरि भात हामी खान्छौँ, त्यो भातमा कुन कुन एलिमेन्ट हुन्छ? भातमा चाहिँ हाइड्रोजन, कार्बन र अक्सिजन। त्यस्तै हामी दाल खान्छौँ, दालमा चाहिँ हाइड्रोजन, कार्बन, अक्सिजन र नाइट्रोजन। यस्तै खाने योग्य पदार्थहरूमा कुन कुन तत्त्वहरू पाइन्छ र नखाने योग्य पदार्थहरूमा कुन कुन तत्त्वहरू पाइन्छ, त्यहाँसम्म पुग्नलाई सबभन्दा पहिला चाहिँ हामीहरू तत्त्वको परिभाषाबाट अगाडि बढ्छौँ, सानोदेखि ठुलो क्रममा। यसपछि चाहिँ हामी तत्त्व लेख्छौँ। तत्त्व भनेको के हो? अर्कोमा तत्त्व, जसलाई अङ्ग्रेजीमा एलिमेन्ट भनिन्छ, तत्त्व भनेको के हो? हुन त यसको परिभाषा चाहिँ धेरै सजिलो छ। तत्त्व भन्नुको अर्थ शुद्ध वस्तुलाई हामी तत्त्व भन्छौँ, अथवा टुक्र्याउँदा, यसलाई टुक्र्याउँदा त्यो भन्दा सरल वस्तु प्राप्त हुन नसक्ने वस्तु अथवा पदार्थलाई तत्त्व भनिन्छ। उदाहरणको लागि जस्तै फलाम, यस्तै सुन, चाँदी आदि। अब फलामलाई जति सानो भन्दा सानो टुक्रामा टुक्र्याए पनि फलामबाट फलाम नै आउँछ। त्यस्तै सुन, अब सुनलाई जति सानो भन्दा सानो टुक्रामा टुक्र्याए पनि त्यो सुनबाट चाहिँ फेरि चाँदी प्राप्त हुँदैन। त्यस्तै चाँदी, अब चाँदीलाई सानो भन्दा सानो टुक्रा पारेर हेर्दाखेरि त्यो चाँदीमा फलामको कण छ अथवा फलाम प्राप्त गर्न सकिन्छ, त्यस्तो छैन। यस्ता वस्तुहरू शुद्ध हुन्छन् र ती शुद्ध वस्तुलाई नै चाहिँ हामी तत्त्व भन्छौँ, that is element. अब यो एलिमेन्ट 30 वटा नत्र 8 कक्षामा कम्तीमा 20 वटा कण्ठ गरेर कण्ठ गर्नै पर्छ। त्यसपछि चाहिँ हामी रसायन विज्ञान केमिस्ट्री बुझ्छौँ। ल यसको इङ्ग्लिसमा डेफिनेसन एलिमेन्टको, the simple form of matter which cannot be decomposed into Simpler substance is called an element. Simple form of matter which cannot be decomposed into simpler substance is called an element. पदार्थको सबभन्दा सानो कण, जसलाई जति टुक्रामा टुक्र्याए पनि त्योभन्दा सरल वस्तु यदि हामी पाउन सक्दैनौँ, त्यस्ता वस्तुलाई नै हामी एलिमेन्ट भन्छौँ। अब जस्तै यहाँ फलाम, यो फलामलाई जति सानोभन्दा सानो टुक्रामा टुक्र्याए पनि यो फलामबाट माटो आउँछ? त्यस्तै सुन, अब सुनलाई पगालेर हेरौँ अथवा टुक्रियाएर हेरौँ, यो सुनबाट हामी फलाम प्राप्त गर्न सक्छौँ? सक्दैनौँ। यस्ता चाहिँ शुद्ध वस्तुहरूलाई नै तत्त्व भनिन्छ। र यसको लागि कम्तीमा 20 वटा कण्ठ गर्नै पर्छ। यसको चार्ट, 20 वटा तत्त्वको चार्ट चाहिँ हामी पछि बनाउला। अहिले दुई चारवटा परिभाषा हेर्छौँ। यसपछि परमाणु, परमाणु, एटम भनेको के हो? परमाणु केलाई भनिन्छ? यसको एन्सरमा तत्त्वको सबभन्दा सानो टुक्रा जसलाई रासायनिक प्रतिक्रिया द्वारा पनि टुक्रयाउन नसकिने कणलाई परमाणु भनिन्छ। यसलाई रासायनिक प्रतिक्रियाद्वारा पनि हामी टुक्र्याउन सक्दैनौँ। त्यस्तो सबभन्दा सानो टुक्रा, तत्त्वको सबभन्दा सानो टुक्रालाई परमाणु भनिन्छ। An atom is the smallest particle of an element. An atom is the smallest particle of an element. र यसको चाहिँ यो सानो सबभन्दा छोटो परिभाषा यदि दिन मन लाग्यो भने यही लेख्ने, an atom is the smallest particles of an element. यसको यदि लामो चाहिन्छ भने द अरमा लेख्ने यसलाई, the smallest particles of an element which can takes part in chemical reaction directly is called an atom. उदाहरणको लागि फर इजी, फर इजीको अर्थ चाहिँ फर इक्जाम्पल, उदाहरणको लागि जस्तै H plus, Na plus, Cl minus, Br minus, etc, यिनीहरू एटम हुन्, किनभने यिनीहरू डाइरेक्ट रासायनिक प्रतिक्रियामा भाग लिन्छन् र यिनीहरू चाहिँ तत्त्वको सबभन्दा सानो टुक्रा हो। त्यसकारण यिनीहरूलाई हामी एटम भन्छौँ। र यो एटममा पाइने कणहरू यदि क्वेसनमा आयो परमाणुमा भएका कणहरूको नाम लेख्नुहोस्, यहाँ क्वेसन हुन्छ, परमाणुमा भएका कणलाई के भनिन्छ? ती कणहरू कुन कुन हुन्? परमाणुमा भएको कणहरूलाई हामी के भन्छौँ र ती कणहरू कुन कुन कणहरू हुन्? यहाँ चाहिँ एन्सरमा परमाणुमा भएका कणहरूलाई परमाणविक कण, सब एटमिक पार्टिकल भनिन्छ। ती कणहरू यस प्रकार छन्। परमाणुमा भएका कणहरू जसलाई हामी सब एटमिक पार्टिकल भन्यौं। पहिलो कण प्रोटोन। प्रोटोन यसमा चाहिँ चार्ज धनात्मक हुन्छ। अर्को इलेक्ट्रोन, यसमा चार्ज ऋणात्मक हुन्छ। र तेस्रो कण चाहिँ न्युट्रोन। न्युट्रोन यो चाहिँ चार्ज विहीन परमाणविक कण हो। अब यी कणहरूलाई परिभाषित गरेर हेरौँ अनि त्यसपछि तत्त्वहरूको रचना हामी गर्छौँ। सबभन्दा पहिला प्रोटोन। प्रोटोन भनेको के हो? यसमाथि को चार्ज लेख्नुहोस्। प्रोटोन भनेको के हो र यसमाथिको चार्ज, अब प्रोटोनमाथि कस्तो चार्ज हुन्छ? धनात्मक चार्ज युक्त उपपरमाणविक, धनात्मक चार्ज युक्त उपपरमाणविक कणलाई प्रोटोन भनिन्छ। दुवैको चाहिँ एन्सर एउटैमा आयो। यसमाथिको चार्ज लेख्नुहोस्, अगाडि नै छ धनात्मक चार्ज, प्रोटोनमाथि धनात्मक चार्ज प्लस, यसरी लेखिन्छ पी प्लस, र यसमाथिको चार्ज कण्ठ नगरे पनि हुन्छ, तर गर्यो भने झन राम्रो, प्लस 1.6 into 10 to the power minus 19 coulomb. चार्जलाई कुन एकाइमा नापिन्छ? कुलम्ब, कोलम्ब। त प्लस चार्ज, त्यसकारण एउटा प्रोटोनमाथि प्लस, यो प्लस नलेखे पनि हुन्छ, अगाडिमा प्लस हुन्छ नै जुनसुकै सङ्ख्या होस्। 1.6 into 10 to the power minus 19 coulomb. अनि त्यसपछि चाहिँ इलेक्ट्रोन, इलेक्ट्रोन भनेको के हो? ल यसको एन्सर ऋणात्मक चार्ज युक्त उपपरमाणविक कणलाई इलेक्ट्रोन, इलेक्ट्रोन भनिन्छ। यसको परिभाषामै छ कुन चार्ज छ, ऋणात्मक। इलेक्ट्रोनमाथि चाहिँ ऋणात्मक चार्ज हुन्छ र यसलाई ई माइनस र यसमाथिको चार्ज minus 1.6 into 10 to the power minus 19 coulomb नै हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो यो कणहरूमध्ये एउटा लास्टमा न्युट्रोन, अर्को चाहिँ न्युट्रोन भनेको के हो? चार्ज विहीन उपपरमाणविक कणलाई न्युट्रोन भनिन्छ। यसमाथि चाहिँ चार्ज हुँदैन, N0 यसरी लेखिन्छ। प्रोटोनमाथि चाहिँ धनात्मक चार्ज, इलेक्ट्रोनमाथि ऋणात्मक चार्ज र चाहिँ न्युट्रोनमाथि चार्जविहीन, यो चार्जविहीन कण हो। यसपछि सबभन्दा पहिला यो परमाणुको जुन हामी रचना गर्छौँ, त्योभन्दा पहिला कम्तीमा 20 वटा तत्त्वहरूको नाउँ कण्ठ हुनु पर्यो। भन्नुको अर्थ आफ्नो मेमोरीमा हुनु पर्यो। जतिखेर हामी खोज्छौँ त्यतिखेर यदि हामी भन्न सक्यौँ भने ज्ञान हाम्रो त्यही हो। अब कसैले सोद्धाखेरि 2मा 2 जोडियो भने कति हुन्छ, ए थाहा छैन, पछि गएर भनौँला, त्यो हाम्रो ज्ञान होइन। जसले जति बेला भन्दाखेरि, अब जस्तै एक्जाम दिन्छौँ, एक्जाममा हामी घरबाट घोकेर कण्ठ गरेर जसरी भए पनि हामी आफ्नो मस्तिष्कमा हालेर एक्जाम दिन जान्छौँ। अनि एक्जाममा त कसैले अब यो क्वेसनको एन्सर आएन आएन भन्नुको अर्थ आफ्नो टाउकोमा छैन। तसर्थ विद्या भनेको जुन कण्ठमा हुन्छ, जसले जति बेला सोद्धाखेरि यदि हामी त्यसको जवाब दिन सक्यो भने त्यो हाम्रो विद्या हो। जसरी पुलिसहरू, प्रहरीहरू बोर्डरमा 24 our तयारै हुन्छ, त्यस्तै हामी विद्यार्थी हो। अनि विद्यार्थी भन्नुको अर्थ 24 our हामी तयार नै हुन्छौँ। जतिखेर जुन पढाइ भइसकेको छ, जतिखेर जसले पनि सोद्धाखेरि यदि हामी भन्न सक्यौँ भने त्यो हाम्रो ज्ञान हो। किताबमा थुप्रै छ। आफ्नो चाहिँ सोइङ नेचर भएको विद्यार्थीहरू घरमा थुप्रै किताबको चाहिँ चाङ लगाएर राख्या हुन्छ, अनि सोद्धाखेरि केही आउँदैन, त्यो ज्ञान भएन। ज्ञानको अर्थ आफ्नो कण्ठमा हुनु पर्यो। जतिखेर जसले सोद्धाखेरि त्यसको जवाब यदि हामी दिन सक्छौँ भने त्यो हाम्रो ज्ञान हो। यदि हामी दिन सकेनौँ, ज्ञान होइन। एक्जाममा पनि त्यही हुन्छ। एक्जामभन्दा पूर्व यदि हामी कण्ठ गरेका छौँ, याद गरेर राखेका छौँ भने एक्जाममा खुरुखुरु लेख्छौँ। यदि छैन भने लेख्नै सक्दैनौँ। भन्नुको अर्थ यो हामी एक कानबाट सुन्छौँ र अर्को कानबाट निकालिहाल्छौँ। त्यस्तो पढाइ हुँदैन। पढाइको अर्थ बुझेर सबै थोक बिर्सेर यदि पढाइको कुरो याद गर्यो भने अनि मात्र हामी ज्ञानी बन्न सक्छौँ। भन्नुको अर्थ अब चाहिँ हामी 20 वटा एलिमेन्टको एटोमिक नम्बर, पुरा नाउँ, सङ्केत र भ्यालेन्सी अहिले हामी लेख्छौँ। भोलि चाहिँ कण्ठ गरेर ल्याउने। यहाँ चार्ट बनाउने, 1 देखि 20 सम्म का तत्त्वहरू। ल, नम्बर 1 मा यहाँ लेख्ने पहिला एटोमिक नम्बर, एटोमिक नम्बर, यसलाई नेपालीमा परमाणविक सङ्ख्या भनिन्छ। त्यसपछि एलिमेन्ट्स नेम, तत्त्वहरूको नाम वा नाउँ। त्यसपछि सिम्बोल, सिम्बोल्स, नेपालीमा सङ्केत भनिन्छ, सङ्केतहरू। भ्यालेन्सी, संयोजयता, संयुजता। यसरी टेबल बनाउने र यो एउटा तत्त्वको, हुन त पछि गएर चाहिँ हामी चार्ज पनि लेख्छौँ। एटोमिक स्ट्रक्चर गरिने बेलामा चार्ज बुझौँला। अहिले यतिसम्म कम्तीमा तत्त्वहरूको यो एटोमिक नम्बर कति छ, कुन तत्त्व हो, त्यसको सङ्केत के हो, र संयुजता कति छ। संयुजता भन्नुको अर्थ यसले गर्दा नै पछि गएर हामी रिएक्सन गराउँछौँ कि कुन तत्त्वले कुन तत्त्वसँग कसरी रिएक्सन गर्छ, त्यो भ्यालेन्सीको आधारमा हामी रिएक्सन गरेर हेर्छौँ। नम्बर 1 मा hydrogen, number 2 helium, number 3 lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium. ल, हाइड्रोजनको सङ्केत H, हिलियमको He, लिथियमको Li, बेरिलियमको Be, boron B, carbon C, nitrogen N, oxygen O, fluorine F, neon Ne, sodium Na। त्यसपछि हाइड्रोजनको भ्यालेन्सी 1, हेलियमको 0, लिथियम 1, बेरिलियम 2, बोरोन 3, कार्बन 4, नाइट्रोजनको दुईवटा हुन्छ, 3 र 5। त्यस्तै अक्सिजन 2, फ्लोरिन 1, नियोन 0 र सोडियम 1। यसरी यी तत्त्वहरू अब हाइड्रोजनदेखि सोडियमसम्म र त्यसको सङ्केतहरू र त्यसको संयुजताहरू। अब जस्तै पछि गएर कसैले सोद्धाखेरि पानीको फर्मुला के हुन्छ अनि हामी सजिलै भन्न सक्छौँ H2O। त्यस्तै सल्फ्युरिक एसिडको फर्मुला के हो, H2SO4 हामी भन्छौँ। अब यसरी एसिड बेस अथवा कुनै पदार्थ होस् र त्यसको फर्मुला सोद्धाखेरि हामी सजिलैसित भन्न सक्छौँ, किनभने यो सङ्केतहरू र संयुजताहरूको कारणले एउटा तत्त्व अर्को तत्त्वसित रासायनिक प्रतिक्रिया गरेर चाहिँ यौगिक, यौगिक भनेको कम्पाउन्डको फर्मेसन, कम्पाउन्ड बन्छ र त्यही कम्पाउन्ड हामीलाई चिन्नु छ। अब यहाँ चाहिँ फेरि एटोमिक नम्बर हामी चेन्ज गर्छौँ। 12, 13, 14, 15, 16, 17, 18, 19 अनि 20, 20 वटा मात्रै। अब यो एलिमेन्टलाई हटाऊ। 12मा म्याग्नेसियम, 13मा आल्मुनियम, मिनियम, 14 सिलिकन, फोस्फरस, Phosphorus, sulphur, chlorine, argon, potassium, calcium. र अब यिनीहरूको सङ्केत फेरि यसलाई चेन्ज गरौँ। सङ्केतमा म्याग्नेसियमको एमजी, यहाँ ठुलो एम र सानो जी, एल्युमिनियममा एएल, सिलिकनको एसआई, फोस्फोरसको P, sulphur S, chlorine Cl, argon AR, potassium K र क्याल्सियम सिए। त्यसपछि यसको संयोज्यता भ्यालेन्सी, यहाँ चाहिँ म्याग्नेसियमको 2, एल्युमिनियम 3, सिलिकन 4, फस्फोरसमा पनि 3 र 5, सल्फरमा चाहिँ 2, 4 र 6, क्लोरिनमा 1, आर्गन 0, पोटासियम 1 र क्याल्सियम 2। कम्तीमा 20वटा तत्त्वहरूको नाउँ, एटोमिक नम्बर कुन कति नम्बरमा छ त्यही चाहिँ त्यसको एटोमिक नम्बर भयो। र यो सङ्केत र भ्यालेन्सी 8 क्लासमा 20वटा जसरी भए पनि याद गरेर नै ल्याउनु पर्छ। अनि त्यसपछि योभन्दा अगाडि अब अर्को क्लासमा हामी हेरौँला। आजको लागि यति नै, धन्यवाद।